लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, तर पनि गाउँघरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
लप्पन छप्पन छप्पन।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा,
यी हुन् आप्टारे बा। देखिहाल्नुभयो, लोटा बोकेर खोलातिर हिँडिरहेछन्। पैसा नभएर चर्पी नबनाएका पनि होइनन्। नानीदेखि लागेको बानी खोला अनि बगरतिर नगएसम्म यिनको चित्त नै बुझ्दैन। मान्छे मनकारी भए पनि गफ लाउने बानी छ यिनको। मानौ उनले नजानेको केही कामै छैन। अँ साँच्ची, पोर्लकी भन्ने शब्द त यिनको मुखेमा झुन्डिएको छ। हेरौँ के उपद्रो गर्छन् आप्टारे बाले।
आफै बिग्रे घर बिगारे बिगारे
ए महाराज,
के को यमराज हेमराज भन बुढा, घरमा एउटा टोयलेट बनाउन नसकेर ट्वाक बोकेर खोलातिर हिँडेका छन्, ठुला कुरा गर्छन्।
गाउँ लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, पनि गाउँघरमा उनकै ठुला कुरा।
रिसाइहाल्नु पर्छ त अनि, नरिसाउनु भने होइन। अनि यो एका बिहानै कता गएर आयो त?
कता हुनु नि, बिदाङ्गे काकाको दुई भाइ छोरा डाक्टर भएर आएछन्, तिनीहरूलाई भेटेर आएको नि।
ती पोर्लाकीहरू डाक्टर नहुनु पनि किन? सिकाएको कसले? सिकाएकै मैले, डाक्टर नहुनु त।
ओ सुरु भयो फेरि बुढाको गफ। यस्ता बुढाको गफ सुन्नुभन्दा आफ्नै बाटो लाग्नु जाने, गएँ म त, जाऊ बुढा।
ल हेर त, मैले सिकाएको र सिका भन्न नपाउने है, कति र ठुलो मान्छे भन्छ। म यो बिहान बिहानै ट्रक बोकेर हिँडेर नत्र के गर्नुपर्छ मैले जाने थिएँ। आइया।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, तर पनि गाउँघरमा
यी हुन् मुन्छी, आप्टारे बाको एउटै छोरो। हुन त आप्टारे बाको एउटा छोरी पनि थिए, तर द्वन्द्वकालमा कसले कता लापत्ता बनायो केही थाहै भएन।
लाएर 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 यी बुढाले राम्रोसँग विसर्जन गर्न नि नदिने भयो। टोयलेट बनाऊँ भन्यो, काना तेल हालेर बस्छन्। अब अहिले लागेको बेलामा उचित विसर्जन गर्न नि नपाइने भयो नि। अब ट्वाक पनि बुढाले बोकेर हिँडिहालेछन्। अब पेट समातेर बस्नुको त विकल्पै भएन नि।
स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि
देख्दै हुनुहुन्छ नि, यी हुन् स्याउती काका।
24
रक्सी खाएपछि यिनको हिँडाइ नै बदलिन्छ। त्यति मात्रै कहाँ हो र, सितिमिति कसैलाई चिन्दा पनि चिन्दैन।
घन्टा
हिजो बेलुकादेखि टन्न धोक्न थालेका घरै नचिनेर रातभरि हिँडेका हिँडै भए। अहिले बिहानी पख बल्ल घर अगाडि झुल्किरहेछन्।
स्याउती काका भट्टी तिरङ्गाका बिजुली पानी खाका लर्का दिँदै यस्तै छ हजुर कहीँ गए नि भेटिन्छ अरू सज्जन।
अब यही नि कुरामा अहिले भने झ्याङ्कुरीले मारिहाल्छ। कोही झ्याङ्कुरी टुल्टुले आज मेरो म बास उठाउँछ कि जस्तो छ।
24 घन्टा चलाइ यहाँ लप्पन छप्पन।
झ्याङ्कुरी बाटा गई।
स्याउती काका भट्टी तिरङ्गाका बिजुली पानी खाका लर्का दिँदै आका।
झ्याङ्कुरी, झ्याङ्कुरी, ढोका खोल।
यस्तै छ हजुर कहीँ गए नि भेटिन्छ अरू 24 घन्टा।
मेरो यहाँ है ढोका खुलै जस्तो छ।
ए पापी बुढा, कति गाउँले तमासा देखाउँछौ, अझै नै होस आएको छैन? छोरीको बिहा गर्ने बेला भइसक्यो, हुर्किसकी छोरी, तिमी चाहिँ रक्सी खाएर गाउँलेलाई तमासै देखाएर बस।
ए बा, कति सोमरस धोकी बक्सेको के, यस्तै पारा हो भने त जुत्ता जिउनार गरी बक्सेला।
आमा मेरो छोरी कति मिठो बोले आई खौरेर। अब लास्टै एकचोटि खान्छु, त्यहाँबाट फिटिक्कै परान जाया खाँदै खान्न, ठिक छ? अच्छा मुख बन्द गर, फाइनल ड्रिङ्कमा बर्बाद पो भयो त।
अनुहार हेर्नु अनुहार, कस्तो औतारीसँग बिहा हुन पुगेछ मेरो त। हे भगवान, मेरो भाग्य के देखेर यस्तालाई दिए मेरो बाउले, हे भगवान।
मेरो यहाँ पहिला यही छुटो न त राम्रो भयो, अहिले म नराम्रो भएँ।
कस्ता कस्ता माग्न आएका थिए उहाँ, डाक्टर इन्जिनियर, आफ्नो बुद्धि बिग्रेको के मती बिग्रेको यस्तो जडियासँग। हे भगवान, मेरो भाग्य।
अहिले खौरेर तैँले भनेको ठुला ठुला मान्छे चाहिँ नि नक्कली भनेर पौडेर बसेका हुन्छ नि, हामीले कसले नक्कली जडिया भनेर पौडेको छ र?
हेर छोरी, यस्ता जडियासँग बोलेर के फाइदा, किन दिन बेकार फाल्नु? आजबाट यो जडियालाई खान दिन बन्द, फेरि लुकाइ लुकाइ दिइस् नि फेरि।
लुकाएर नदिए हाम्रो बालाई नलुकाइकन खान दिन्छु नि त।
उहाँ हुनुहुन्छ मास्टर बा, अनि आँगनमा खेल्ने उहाँका दुई भाइ छोरा। यो पिपल बोटे, पिपलको बोटमुनि जन्मिएको भएर उसको नामै पिपल बोटे भयो। अनि यी कान्छा, यिनको नाम गुन्जा। पिपल बोटेको मुखमा सलाइन पानी भन्ने शब्द झुन्डिएको छ भने यो कान्छा गुन्जाको मुखमा भने जे कुरा सुने पनि यो त ताजा खबर हो भन्ने बोली झुन्डिरहेको हुन्छ। मास्टर बाले पढाएका विद्यार्थीहरू कोही डाक्टर भए, कोही पाइलट, इन्जिनियर पनि। तर टुकीमुनि अँध्यारो भने चाहिँ आफ्ना छोराहरूलाई एसएलसी पाससम्म पनि गराउन सकेनन्। धेरै माया गरेछन् सायद। आजसम्म चर्को स्वरले गालीसम्म पनि गरेका छैनन्। दुई भाइ छोरा सानै छँदा मास्टरनी आमा मास छर्न जानुभयो, तर मास्टर बाले दुई भाइ छोराहरूलाई कहिल्यै आमाको अभाव महसुस हुनै दिएनन्।
ओइ त मरिस, त मरिस, त मरिस।
एउटा धराको कुर्ती म मर्छु।
ए बा, ए सल्लन पानी हेर्नु, यसले झ्याली गर्यो।
म झ्याली गरेँ? यो त ताजा खबर हो नि।
ए छोरा हो, कति झगडा गर्छौ, मिलेर खेल्न सक्दैनौ?
होइन बा, मैले झगडा गरेकै छैन, दाइले त हो नि।
ए सल्लन पानी, बा यसले झ्याली गरेको गरेछ भने।
छोरा हो, देशमा नेताहरूले कति झेली गरिसके, कोही जनताहरू बोलेका छैनन्। तिमीहरू एका आपसमा झेली भयो भनेर किन झगडा गर्छौ? मिलेर खेल्न पर्दैन?
हो र बा, नेताहरूले झ्याली गरेका छन्, यो त ताजा खबर हो नि बा।
ए सल्लन पानी, फेरि के भयो ताजा खबर?
किन नहोस् त ताजा खबर? नेताले नि झ्याली गरे, मैले नि झ्याली गरेँ, मेरो त अब नेता हुने योग्यता पुग्यो होइन त बा?
अरूले पो झेली गर्छन् त, मेरा छोराहरू त झेली नगर्ने, घुस नखाने, इमान्दार नेताहरू बन्नुपर्छ। बुझ्यौ त बाबु हो?
बुझे बा।
ए सल्लन पानी, कति राम्रो कुरो। आइज गुन्जा, आइज।
मुखमा राम राम पिपल बोटेको पगालीमा छोरा, तर पनि गाउँघरमा उनकै ठुला कुरा।
हेलो, अब दुःखका दिन गइसके बाबु अब मेरा, किन भन्दा दुईटा भाइ दुई छोरा डाक्टर दुइटै आइसके।
यी हुन् बिदाङ्गी काका, मान्छे साह्रै सोझा, जसले जे भने पनि पत्याइहाल्ने। दुई भाइ छोराहरूलाई पढाउन भनेर सहरमा पैसा खुब पठाए, तर छोराहरू डाक्टर भयौँ भनेर हिजो मात्रै घर आइपुगे। हुन त डाक्टर पनि भएकै हुन्, तर अगाडि कन थपेर बाउको सोझोपनको फाइदा खुब उठाए दुई भाइ छोराहरूले।
हेलो, अब दुःखका दिन गइसके बाबु अब मेरा, किन भन्दा दुईटा भाइ दुई छोरा डाक्टर दुइटै आइसके।
वेदाङ्गी काका, वेदाङ्गी काका, तपाईँको दुइटै छोरा डाक्टर भएर आएन रे, श्रीमती सुत्केरी हुन लागेछ, पठाइदिनु पर्यो।
ए खोया बिर्के, एउटा भैँसी जचाउन भन्न गएको छ, अर्को यतैतिर थियो, कता छ? ए चापाकोटे, चापाकोटे।
ड्याड, चापाकोटे चाहिँ नभन्नु न ल, अहिले त नाम चेन्ज भएर डाक्टर च्याप्स भइसक्यो।
ए खोया बिर्के, नामै पो चेन्ज गरिसकेछ। अनि तेरो भाइले के नाम राख्यो त?
ड्याड, भाइले पनि आफ्नो नाम थुम्केबाट चेन्ज गरेर डाक्टर थम्स राखिसक्यो। We are totally change dad.
बाबु छोरा, धनेको चाहिँ बुढीलाई चाहिँ सुत्केरी व्यथा लागेको रहेछ, जाऊ राम्रोसँग उपचार गरेर आइज।
ओके ब्रो, हामी हिँडिहालौँ त अब।
अया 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 मरे नि अया अया अया।
देख्नुभयो डाक्टर साहब, 24 घन्टाबाट यत्तिकै कराएको कराइ छ, अया रात हो, केही उपचार गरिदिनु पर्यो।
ए बेटा त चर्कै लगाएर छ। Doctor Chaps coming soon.
Doctor साहबको आवाज सुन्ने बित्तिकै मेरो त बच्चा जन्म्यो। डाक्टर साहब महान हुनुहुँदो रहेछ, डाक्टर साहबको जय होस्।
उहाँ हुनुहुन्छ वडाध्यक्ष। गाउँलेको दुःख त देख्नै नसक्ने, गाउँलेले दुःख देखायो भने आफूसँग जे छ त्यो दिइहाल्ने। उहाँको एकजना श्रीमती पनि हुनुहुन्छ, उहाँ अहिले चाहिँ माइत जानुभएको छ। वडाध्यक्षले दिएको सामान गाउँमा गएर जस्ताको तस्तै फिर्ता ल्याउनुहुन्छ उहाँको श्रीमतीले। वडाध्यक्षको एउटा छोरा पनि छन्, हाँडी घोप्टे। वास्तविक नाम त अर्कै हो, तर बेहोरा नै हाँडी घोप्टे भएपछि अरू नाम त छायामा नै पर्ने भयो नि।
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन।
वडाध्यक्ष बा नमस्कार।
लप्पन
नमस्कार नमस्कार। के भयो धने?
लप्पन छप्पन लप्पन।
वडाध्यक्ष बा, श्रीमती सुत्केरी भई केही तागतिलो खानेकुरा खुवाउनु पर्छ कि पैसो सैसो केही छैन?
ए त्यति सानो कुरोलाई के चिन्ता लिन्छस् धने? सानो सानो खसी छ, त्यही हुन्छ अनि त्यही लिएर जा।
वडाध्यक्ष बाको जय होस्।
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन्।
के गरेको नि देखिनस्? खसी दिएको नि, वडा अध्यक्ष भसिन्, गाउँलेको दुःख देख्नै पर्यो।
बुझिराख बुढा गाउँलेको दुःख, मेरो दुःख बुझ्ने होइन। घाटो लाग्यो घाटो लाग्यो, मेरो अंश घाटो लाग्यो।
हेर हेर, उम्र नै तिन पाक, यस्तै लोभी छोरा पो तेरो नाम मैले हाँडी घोप्टे राखिदिएको।
यी हुन् बालुवाटारे। धेरै सुन्ने अनि कम बोल्ने यिनको नानीदेखिकै बानी हो। थोरै बोले पनि मिठो बोले त हुन्थ्यो नि, तर बोली चाहिँ साह्रै रुखो छ बालुवाटारेको। दिलको चाहिँ साफ छ है फेरि यो।
बालुवाटारे, ओ बालुवाटारे, बोल्दैन त। हुन त यो सानैदेखि अलिक कम बोल्ने मान्छे। बालुवाटारे सुन्न, मेरो धानबारीमा झार पलाएर जात्रै भयो। ल न बालुवाटारे, त्यति गोड्दे त।
धान गोड्ने जस्तो देखिस्, अहिले तँलाई गोड्दिउँला पारी त्यो गाउँमा। अच्छा, चामलको त भेडै पो छैन त। ल जा जा, म आउँछु 10 बजे पारी त्यो गाउँमा।
यति कुरो वचन नलागिकन सुरुमै भन्ने भए तेरो के जान्थ्यो? 10 बजे टक्कै खेतमा भेटौँ है त।
ओ हाँडी घोप्टे, त 5 कक्षामा 5 चोटि फेल भइस्, त हिसाबमा कमजोर छस् रे तेरो सरले भनेको। म आज तेरो परीक्षा लिन्छु।
बा सरले भन्नुभयो त म गणितमा कमजोर छु रे, बाले चाहिँ हिसाबमा कमजोर भन्नुहुन्छ।
यस्तै बुद्धि भएर त तेरो नाम हाँडी घोप्टे राखेको। हिसाब, म्याथ, गणित एउटै हो। लो भन, 1 पछि कति आउँछ?
1 पछि 2 3 4 5 आउँछ।
5 पछि कति आउँछ?
5 पछि 6 7 8 9 10 आउँछ।
10 पछि कति आउँछ?
ल बा, त्यसपछि त गुलाम मिसी बासा आउँछ नि।
यसले त मेरो बेइज्जतै गर्ने भयो। 1 1 जोड्दा 2 हुन्छ, 2 2 जोड्दा 4 हुन्छ, 8 8 जोड्दा कति हुन्छ ल भन।
या बा, सजिलो सजिलो जति आफू चाहिँ भन्ने, गाह्रो जति मलाई भन्ने थाहा छैन मलाई।
ए यसलाई आज सिस्नु पानी नलाई भन।
सिस्नु मलाई होइन, तपाईँ लानु पर्ने। ऊ उताबाट हेर्नुहोस् त, आमा आउनुभयो, खसिदिएको भनिदिउँ।
भन्नै पर्दैन छोरा, मैले सबै सुनिसकेँ। के हो बुढा पारा, म नभएको बेला गाउँमा खसी बाँडेर भ्याइसक्यो होइन, दान गरेर भ्याउनु पर्छ होइन सबै। म गएर लिएर आउँछु अनि तपाईँलाई के गर्छु हेर्नु होला।
मान्छे हेर्दा त सानी सानी हो, मेरो बुढीको रिस चाहिँ नि आगै छ। खसी ल्याएछिन के गर्ने हो कुन्नी।
होइन छोरो, के भयो त? यस्तो पनि हुन्छ? छोरो भएर बाउलाई राम्रो छाता ओढाउनु पर्दैन, आफू मात्र ओढेर मर्छ है। छोरो भएर बाउलाई छाता नओढाउने छोरो त पशु समान तुच्छ हो भनेर शास्त्रमा लेखाएको छ।
ए बुढा मुन्छे भएपछि घाम पानी सोनी हुनुपर्छ। ऊ ल हेर्नु त बाटुली भाउजू यस्तो घाम पानीमा ठम ठम हिँडेर आइरहेको छिन्।
ए ए ए बाटुली, कता हिँड्यौ हो?
कता हुन्थ्यो, घरमा एउटा खसी थियो, त्यो पनि बुढोले दान गरेछन् धनीको घरमा, त्यही लिन हिँडेको।
ए बाबा, तिम्रो बुढोले दान नगरोस् पनि किन? सिकाएकै अप्ठ्यारो बाले। ल हेर गइ पो हाली है। ए बाउ छोरो, झन् धनीको घर जाम्ला र टक्क त्यसले खसी ढालिसकेपछि रौती सौती खाउँला भनेको त सम्पूर्ण रहरै मारी है। यो वडा अध्यक्ष स्वास्नीले फिर्ता ल्याउने भए खसी के गर्नु, तै पनि जाउँ न यसो।
आफै बिग्री घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको बगालीमा छोरा, तर पनि गाउँघरमा उनकै ठुला कुरा।
आइज आइज।
स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन लप्पन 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 लप्पन।
रातो खसी क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको न्यु पारी टाउको मैले खाया। भीमदाई आउनु त खसी छिनाल।
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन।
एकछिन, अर्काको यति राम्रो खसी काट्न लाउने है तिमीहरू डाकाहरू।
भीमदाई खसी काट्ने त त्यत्तिकै भयो, अब फर्सी काट्ने हो कि?
यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन।
अब खै भाइ, अब त्यसो गर्ने त होला।
अब पेट समातेर बस्नुको त विकल्पै भएन नि।
ओके ठिक छ।
लुकाएर नदिन, लुकाइकन खाना दिन्छु नि बालाई।
ए त नहेर न, त्यो भ्याइसकेपछि यता क्यामेरा पनि हेर।
त्यो मिल्दैन।
अलि स्लोमा भनौँ त। Slow roll action.
ए बाबु, तिमीहरू कति झगडा गर्छौ, मिलेर खेल्न सक्दैनौ?
ध्रुवजी के कहिले बोल्ने हो?
खबर हाम्रा त दुःखका दिन गए। अब दुई भाइ छोरा डाक्टर, एउटा अमेरिका पास गरेर आयो।
ए बुढा अड्की अड्की किन अड्क्यो भने?
चापाकुटे नभन्नु ड्याड,
एक्सन।
ड्याड अहिले त चापाकुटे नभन्नुहोस्, अहिले त नाम चेन्ज भएर डाक्टर च्याप भइसक्यो।
ठिक छ ठिक छ। किन हाँस्यो? वास्तविक नाम थुम्के, तर उसले पनि नाम चेन्ज गरेर डाक्टर थम्स राखिसक्यो। We are totally change के ड्याड। क्यामेरा ठिक छ नि, भइरहेन। 1 2 3।
लप्पन छप्पन।